हामी सुदनका बारेमा डकुमेन्टहरू दिन्छौँ, यो इस्युहरू दिन्छौँ, लिङ्क।
यो भिडियो कस कसले हेर्नुभयो? एउटा व्यक्तिलाई, एउटा व्यक्ति फसाउनको लागि कति मान्छे पछि लाग्दा रहेछन्, पैसाको थाक कति धेरै ओछ्याउन तयार हुँदा रहेछन्। यो राम्रो तरिकाले कमाएको पैसा हो भने, एउटा दुःख मेहनत गरेर आफ्नो आफ्नो हड्डी खियाएर कमाएको पैसा हो भने 10-10 लाख एउटा व्यक्तिको ल एउटा केही बेइज्जत गरेर कुनै पनि एउटा सामाजिक सञ्जालमा लेखिदे भनेको भरमा 10 लाख रुपियाँ पैसा फाल्छ कोही व्यक्तिले? 10 लाख रुपियाँ पैसा दिन्छु भन्छ। त्यो नेपालमा बसेर एउटा इमान्दार तरिकाले 10 लाख रुपियाँ पैसा कमाउनलाई कति समय लाग्छ? अनि एउटा व्यक्तिसँग रिस उठ्यो भन्दैमा ल म तँलाई 10 लाख रुपियाँ पैसा दिन्छु, सुदन गुरुङको चाहिँ सबै सारा नेपाली सारा दुनियाँले देख्ने गरेर छाता छुल्ल बनाएर यसको बेइज्जत गरेर पत्र पत्रिका के केमा हुन्छ सबैमा हेडलाइन लेखिदे भनेर कोही मान्छेले पैसा दिन्छ? राम्रो तरिकाले राम्रो छवि बनाएर कमाएको पैसाले कोही पनि मिडिया किन्छ त्यसरी? मिडियाहरू भनेको स्वच्छ तरिकाले हैन, पक्ष विपक्ष केही पनि नभइकन जे देखो त्यो छर्लङ्ग लेख्नुपर्ने होइन। अनि जसरी अहिले तिमीहरू घन्टेका समर्थकहरू गाली गर्छन्, गलोज गर्छन्, तिमीहरू जस्तोलाई गर्छन्। तिमीहरू जस्तोलाई एउटा इमानको जगमा बसेर काम गर्ने मान्छेले यसरी फसाउँछौ भने तिमीहरूलाई के गर्ने? गाली नगरेर तिमीहरूलाई गोली हानेर मारिदेऊ भन्दा फेरि सजाय भइहाल्छ। सुध्रिन्छौ कि भनेर तिमीहरूलाई सजेस्ट गराएको, त्यसलाई गाली भन्दैन, त्यसलाई आशीर्वादको रूपमा ल्याऊ। तिमीहरू जस्तो यस्तो बिग्रेको पङ्गुहरूलाई जो व्यक्तिले बनाउन खोज्दैछ, दुई चारवटा आलोचना गरेर तिमीहरूलाई सपार्न खोज्दैछ भने तिमीहरू सुध्र्यौ। एउटा व्यक्तिलाई फसाउनको लागि 10-10 लाख रुपियाँ पैसा दिएर अनि व्यक्ति फसाइदिउँ, उसको चाहिने नचाहिने कुरा केही पनि चाहिएन हैन, उसको तथ्य प्रमाण तिमीहरूलाई केही पनि चाहिएन, तथ्यहीन भएर समाचार लेख्दा भयो हैन। यदि त्यो पैसा तिमीहरू लिँदैन थियौ भने फुत्त फाल्दिएको भइहाल्थ्यो नि त्यति बेला, ला भनेर तेरो पैसा किन चाहियो हामीलाई, यस्तोमा बिक्ने देखिस् भनेर भन्न सक्दैन थियौ। यदि राम्रो इमानको थियौ भने रवि लामिछानेलाई तिमीहरूले होइन फसाएको बाह्र भाइले, तिमीहरूले होइन, त्यही कुरा देखेर नेपाली जनताले सक्नेले मुखले बोले, नसक्ने चुपचाप लाइक भोट परिवर्तन गर्न बसेका थिए, मत परिवर्तन गर्न बसेका थिए। लाखलास देख्लास भनेर 84मा देख्लास भनेर भनेको थिए, जनताले 82मै देखाइदिए, देखिहाल्यो होला, देख्यौ नि। त्यस कारणले गर्दाखेरि सत्य सत्य नै हुन्छ। घन्टे पार्टीहरूले विरोध मात्रै गर्दैन, बुझ्यौ नि, समर्थन पनि गर्न जान्छ। राम्रो मान्छे मजाले चिनेर समर्थन गर्छन् घन्टे पार्टीहरूले, बुझ्यौ। तिमीहरू जस्तोको समर्थन गर्नु भनेको नि आफैलाई हार्म गराउनु हो, आफ्नो इज्जत नराख्नु हो तिमीहरूलाई सपोर्ट गर्नु भनेको, बुझ्यौ। राम्रो मान्छेको सपोर्ट गर्दाखेरि तिमीहरूले खरानी ग्याङ भन्छौ भने पनि ठिक छ, तिमीहरूले त लगाइदिएको ट्याग त हो, गरेको त केही देखेको छैनौ, अनि के भन्ने त अब भनेर भन्दा कहिले लुसिफर कहिले खरानी ग्याङ, त्योभन्दा विकल्प तिमीहरूले केही भन्न जान्दैनौ हैन। घन्टे ग्याङले अहिलेसम्म नेकपा एमालेबाट उठ्नुभएका सांसद अहिले सांसदै हुनुहुन्छ, जुन इलामबाट उठ्नुभएका सुवाङ नेमाङको बारेमा कोही व्यक्तिले नराम्रो भनेको छ? सुवाङ नेमाङको बारेमा कोही व्यक्तिले नराम्रो भनेको छ? घन्टे पार्टीले भनेको छ? राम्रो मान्छे मजाले चिन्छ घन्टे पार्टीले। महावीर पुनलाई नराम्रो भनेको छ? घन्टे पार्टीले राम्रो व्यक्ति मजाले चिन्छ, राम्रो छवि भएको, राम्रो क्यारेक्टर भएको, जनताप्रति वफादार नहुने, शालीन हुने नेतालाई मजाले चिन्छ घन्टे पार्टीले। तिमीहरू जस्तो यस्तो दलालहरूलाई राम्रो भन्दिन पर्ने? किन राम्रो भन्ने? तिमीहरूको पैसाको बिटो बिटो लिएर तिमीहरूले नराम्रोलाई राम्रो, राम्रोलाई नराम्रो भन्छौ। हामी नेपाली नागरिक हौँ, हामी स्वच्छ विचारको नागरिक हौँ, हामीले किन भन्ने? हामीले जे देखौँ त्यही भन्यौँ, त्यही भएर त छुच्ची भन्छौ, त्यही भएर त चोथाले भन्छौ, मुखाले भन्छौ। हो, देखेको कुरा बोल्ने नै हो। तिमीहरूको नजरमा छुच्ची जेसुकै भनेर केही फरक पर्दैन, तर राम्रो मान्छेले त राम्रै भन्छन्। काम गर्नको दुःखले चोरेर खानेहरूलाई, दलाली भ्रष्टाचारी मान्छे बेचेर खानेहरूलाई मागेर खानेले जवाफ दिनुपर्छ दलालीहरू।
हेरेर लाज शरम पचेको नकचरो पानीमाथिको ओभानो बनिनको लागि आएको। सुदन गुरुङको इमेज खराब गर्नुपर्छ, यसलाई देशबाट लखाट्नुपर्छ भनेर तँलाई घरिघरि सगुन आइरहेको थियो भने त्यतिखेर किन बोल्न सकिनस् त तेरो मुखमा गु पस्नको लागि? 10 लाख रुपियाँ पाएपछि तेरो मुखमा बुचो लाग्यो, तै चुप मै चुप भयो। अनि अब अहिले तिमीहरूको कालो करतुतको पर्दाफास हुने भयो भनेर पानीमाथिको ओभानो बनिन आएको त नमुना त पत्रकार होइन, त त पत्रुकार, त षड्यन्त्रकारी, भ्रष्टाचारी, दलाली भन्दा पनि महाको गद्दार होस् त। एउटा नेपालको सेलिब्रेटीको के अरे चरित्र हत्या गरेर नाङ्गो फोटोहरू सार्वजनिक गरेर तैँले फ्यान फलोवर्स भ्युजको लागि डलरको लागि त्यो फोटो पत्रिकामा छाप्नाले गर्दाखेरि त्यो बेलाको त्यस्तो चलेको त्यस्तो राम्रो कलाकार मरेको अहिले जस्तो लाग्छ हामीलाई पनि अहिले सम्झिँदाखेरि सोच्दाखेरि। यो कुराको पनि तँमाथि मुद्दा जाहेरी भइसकेपछि यस्तो यस्तो हो, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, त्यो बेलामा यस्तो भएको थियो भनेर त सफाइ दिन आएको होइन। तँ इमान्दार र गतिलो मान्छे थिइस् भने तैँले सफाइ दिनै पर्दैन थियो। त जहिले पनि आफूमाथि के अरे दोष आइसकेपछि आफ्नो कालो करतुतको पर्दा फास हुन थालिसकेपछि पानीमाथिको ओभानो बनिनको लागि त्यो 12 भाइ मिडियाकै सहारामा फेरि तँ पनि आएको। 12 भाइ मध्येको एक भ्रष्टाचारी चुतिया भतुवा त तँ पनि हो। तँलाई पत्रकार भन्न पनि थु, तँलाई घिन लागेर आउँछ, लाज लागेर आउँछ तँलाई पत्रकार भन्न पनि। त्यत्रो मार्ने प्लान बनाएर अब मेरो कालो करतुतको पर्दा फास हुने भयो, मैले त्यो बेलामा मारेको मेरो कारणले गर्दा मरेको नायिकाको बारेमा मलाई मुद्दा जाहेरी हुने भयो, म कानुनको कटघरामा उभिनु पर्ने भयो, मेरो जिन्दगी नै जेलमा सडिने भयो भनेर सुदन गुरुङलाई थुन्नको लागि, मार्नको लागि, उसको विरुद्धमा नानाभाती भएको नभएको आरोप प्रत्यारोप लाउनको लागि तम तयार भएर अगाडि आइस। अनि अहिले चाहिँ के अरे तेरो कालो करतुतको सबैजनाले तेरो सबै कुराहरू थाहा पाइसकिसकेपछि चाहिँ अनि यस्तो होइन, एउटा अन्जान व्यक्ति आउँछ यो गर्मीमा मास्क लगाएर कालो चस्मा लगाएर ट्याक्सी पनि पर रोकेर रक्सीको बोतल ल्याएर, त्यो रक्सीको बोतल मात्र थिएन त्यहाँ 50,000 पैसा पनि थियो, अनि पटक पटक गरेर मलाई पैसा दियो भन्न तँलाई लाज शरम भन्ने कुरा लाग्दैन? त्यति बेलामा चाहिँ तैँले मलाई सुदन गुरुङको विरुद्धमा के अरे न्युजहरू बनाउनको लागि, सुदन गुरुङको विरुद्धमा बोल्नको लागि, सुदन गुरुङलाई सक्नको लागि मलाई फल्ना फल्ना व्यक्तिहरूले चाहिँ यसरी अन्जान अपरिचित व्यक्तिहरूले यसरी आएर मलाई घरिघरि सगुन दिइरहेका छन्, यसको बारेमा छानबिन होस् भनेर तेरो मुखमा गु पस्नको लागि किन त्यतिखेर बोलिनस् त? त चुतिया किन बोलिनस् त्यतिखेर? त पनि एउटा मिडियाकर्मी, सामाजिक सञ्जाल चलाएर बसेको व्यक्ति हो कि होइन त? लाज पचाएर आउँदो रहेछ साला कुत्ता।
किशोर श्रेष्ठ यो जनास्थालाई चाहिँ मेरो एउटै मात्र प्रश्न छ होइन कि तैँले चाहिँ अरूको बारेमा समाचार छाप्दा बेलामा अरूको बारेमा सबै कुरा चाहिँ बाहिर निस्किँदा त्यो चाहिँ सधैँ सत्य हो नि। अनि तेरो बारेमा चाहिँ बाहिर चाहिँ एउटा प्रमाण निस्के पछाडि अनि त्यो चाहिँ जहिले झुट हो नि। यो सायद यो हिस्ट्रीमै सायद यो पहिलोचोटि होला कोही मान्छेले चाहिँ एउटा बहादुरिता मतलब आफ्नो के अरे हुन्छ नि घाँटीमा चाहिँ तरबार राखेर तेरो चाहिँ प्रमाण चाहिँ पहिलोचोटि बाहिर सार्वजनिक गरेको क्या है, पहिलोचोटि के। अनि अहिले तैँले भन्दैछस् यो चाहिँ यस्तो उस्तो के अरे यो होइन, मलाई चाहिँ फसायो। ल यदि फसाएको भएदेखि तैँले त्यत्रो बिना च्याट तैँले कसरी गर्यो? त्यो तेरो आफ्नै नम्बर हो होइन। अनि अर्को कुरा के यति मात्र होइन कि अर्को कुरा यदि तैँले त्यतिसम्म चाहिँ झुट हो भन्ने कुरा तँलाई थाहा छ भने तेरो घरमा आएको जुन त्यो मास्क लगाएर आएको केटी छ नि, त्यो केटी कहाँनिर आयो, कति बेला कसले भेट्यो, कसले रिसिभ गर्यो, त्यो कहाँनिर छोडेको तेरो घरमा चाहिँ त्यो पैसाको झोला र त्यो रक्सी त्यो देखा त एकचोटि। घुस लिने बेला तैँले आँखा नदेख्ने, तैँले झोला सोला टिपेर पैसा बोकेर त भित्र कुद्ने होइन। अनि त्यस पछाडि अनि अहिले चाहिँ त्यो केटीको बारेमा चाहिँ तैँले यही यस्तो फसायो भन्ने त्यो कुरा गर्ने। तेरो घरको सीसीटीभी क्यामेरा चाहिँ क्याप्चर गरेर हेऱ्यो भने तेरो कुरा दुधको दुध पानीको पानी हुन्छ मुला। त त्यो तँ मात्रै टाटो छैन क्या, तँ मात्रै बाटो छैन यो दुनियाँमा। यो मासाला अलक्षिणा थियो, त्यही भएर यो लाइटै गयो कि मेरो। ल भाइ।
पत्रकार किशोर श्रेष्ठले सुदन गुरुङसँग जुन जोरी खोजे अहिले, त्यो पछाडि भने अब किशोर श्रेष्ठको विगतदेखि अहिलेसम्मको पत्रकारिताको असलियत, ट्रेन्ड, उनको क्यारेक्टरिस्टिक, उनको वास्तविकतालाई छर्लङ्ग पार्यो। उनले पुरानो तरिकाले जसरी मान्छेलाई फसाउँथे, उनको पत्रकारिता भनेको व्यक्ति फसाउने, पैसा कमाउने अहिलेसम्म भइआएको यही नै हो। न उनलाई देशको माया छ, न उनलाई देशको नेताहरूको माया छ, न उनलाई देशप्रतिको कुनै लगाव झुकाव छ। देशका इमान्दार कर्मचारी, इमान्दार नेताहरू, इमान्दार राष्ट्र निर्माताहरू कसैलाई पनि धुल्याउनु अथवा कहाँबाट केही कमाइ हुन्छ त्यतिमा त्यसको लागि जे पनि आफ्नो जिलो ध्यान दिनु, आफैलाई बेचिन पनि तयार हुनु, उनको अहिलेसम्मको पत्रकारिताको क्यारेक्टरिस्टिकले देखाएको यो निचोड हो, होइन। अहिले सुदन गुरुङमाथि उनी जाइ लाग्नु, यो दुनियाँ लफडाबाजी गर्नु, खेल खेल्नु कुनै अप्ठ्यारो कुरो होइन। उनले प्रहरीभित्र, सेनाभित्र कति मान्छे चाहिँ आफ्नो चाहिँ एजेन्टको रूपमा उनले तयार गरेका छन्, होइन, सोर्सको रूपमा तयार गरेका छन्। ती कुराहरू अब किल हुने भयो। स्वतन्त्र सरकार आयो, होइन, कतिपय कुराहरू चाहिँ त्यसले परिमार्जित गर्दै जाने भयो। त्यो अवस्थामा ती स्रोतहरू, ती सबै कुराहरू चाहिँ किल हुँदै गइसकेपछि नक्कली स्रोतहरू तयार गरेर गिफ्ट लिएको दिएको आखिर अहिले चाइना एम्बेसी समेत बोल्न बाध्य हुनु पर्यो। देश विदेशको सम्बन्ध समेत बिगारिकन आफ्नो स्वार्थपूर्ति भनेपछि त्यसको अर्थ के रहन्छ, हैन? उनका समाचारका कारणले कति मान्छेहरू आत्महत्या गर्न बाध्य भए, कति इमान्दार कर्मचारीहरू राजीनामा दिएर हिँड्न बाध्य भए, कति मानिसहरू उनको खेदोको कारणले देश छोडेर विदेशतिर जान बाध्य भए। अनि अब हालसालैको राजनीतिक रूपबाट यदि हेर्ने हो भने पनि एमाले काङ्ग्रेसभित्र पनि उनले एउटा व्यक्ति समाउने, अर्कोलाई खसाल्ने, अर्कोलाई खसाल्ने, अर्कोलाई उचाल्ने, त्यो बाहेक उनको पत्रकारितामा अहिलेसम्म देखिएको छैन। अनि अब रवि लामिछानेदेखि उनी चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी अभियानहरू अथवा चाहिँ भनौँ एउटा स्वतन्त्र देशको अभियानमाथि उनले रवि लामिछानेमाथिबाट आक्रमण सुरु गरेका थिए। रवि लामिछानेमाथि जति पनि आक्रमण गरे ती सबै आक्रमणहरूमा उनी एउटा जनताबाट गिर्दै गएको अवस्था हो, हैन? कतिपय अनेस्ट मिस्टेकहरूको कारणबाट पनि कतिपय मान्छेको केही भइरहेको हुन्छ। उनले टेक इस्यु लिएर रवि लामिछानेलाई व्यक्तिगत रूपले गिराउने र सिध्याउने भनेर मात्र लागेका थिए। त्यसमा उनी असफल भए। आज रवि लामिछाने सिङ्गो देशको राजनेताको रूपमा नेतृत्व गरेर अब भारत भ्रमणमा जाँदैछन्, हैन? देश उनको हातमा छ अहिले कि अहिले उनको हातमा सम्पूर्ण देश र राष्ट्र जिम्मामा आइपुगेको छ। किशोर श्रेष्ठहरू जस्तोको चाहिँ एउटा गलत पत्रकारिताको कारण जनता सचेत हुँदै गएर आज यो स्थिति आइपुगेको छ भने आज अब सुदन गुरुङको विषयमा उनले टेक लिइरहनु पर्ने केही पनि जरुरी छैन। जुन भिडियोहरू आएको छ, जुन फुटेजहरू आएको छ र उनलाई गिफ्ट दिन उनकै अफिसमा पैसा र बोतलसहित गएको भनेको छ, रक्सीसहित गएको भनेको छ, ती कुराको लागि अबको यो जसलाई पनि न्याय लाग्छ भन्ने, न्याय चाहिँ जसको लागि पनि समान हो भनेर भनिएको समयमा वास्तविकता के हो त? अब चाइनाले समेत, चाइनिज एम्बेसीले समेत यसमा चाहिँ खण्डन गरिसकेको अवस्थामा किशोर श्रेष्ठलाई एज अ शङ्कास्पद व्यक्तिको रूपमा अथवा उनले त्यो फुटेजमा मैले बोलेको हो भनिसकेका छन्, होइन, त्यो भोइसमा भनेपछि त्यस्तो मान्छेसँग कसरी बोले, कहाँको मान्छे हो, के मान्छे हो, अब देशलाई कति डिप्लोमेटिकल्ली यहाँ क्षति भइरहेछ भन्ने कुराको आधारमा किशोर श्रेष्ठलाई पक्राउ गरेर आवश्यक छानबिन गरेर अनि उनलाई यो घटनाको रेस्पोन्सिबल र जिम्मेदार बनाउनु पर्दछ। त्यसरी मात्रै यस्ता किसिमका घटनाहरू पछिको दिनमा अन्त्य गर्न सकिन्छ। र अब भनेको त्यो छानबिन आयोगको प्रतिवेदन कहिले आउँछ, त्यो पछाडि सुदन गुरुङलाई गृहमन्त्रीमा फिर्ता ल्याउने र देशको राष्ट्रिय अक्षुण्णता अनुसार राष्ट्रद्रोहीहरू, त्यो चाहे पत्रकारको रूपमा होस्, चाहे कुनै लेखकको रूपमा होस्, चाहे अन्य सर्भिसहरूमा होस्, त्यस्ताहरूलाई पहिचान गरेर आवश्यक कारवाही गर्दै अगाडि जानुपर्ने आजको चाहिँ राष्ट्रिय आवश्यकता हो।
हामी सुदनका बारेमा डकुमेन्टहरू दिन्छौँ, यो इस्युहरू दिन्छौँ, लिङ्कहरू दिन्छौँ, तपाईँले नेपालभरि फैलाएर चाहिँ अनि यसको इज्जत खराब गर्नुपर्छ, धप्पा लगाइदिनुपर्छ र यसलाई गृहमा फर्काउन दिनु हुँदैन। त्यस बापत 10 लाख दिन्छौँ, त्यो 10 लाख हामीले लिन्छौँ, ल्याऊ भनेर हामीले भनेका छौँ। त्यहाँ यो 50,000 हामीले एक्सेप्ट गरेका छौँ, ढोकामा फालेर गएको छ।
ए त्यसरी नचिनेको मान्छेले, थाहा नभएको मान्छेले चाहिँ फोन गरेर होइन सुदनको बारेमा चाहिँ नराम्रो उयो गर, फैला, समाचार भन्दा लिङ्क पठाइदिन्छु, यो गर भनेर चाहिँ भन्यो। अनि हामीले पैसा पनि लिएको होइन, ढोकामा फ्यालेर गयो। अरे ढोकामा फ्यालेर गएको कि त्यो ढोकामा बस्ने पालेले चाहिँ लगेर माथिसम्म दिएको हो? हामीले सीसीटीभी फुटेज हेरेको छैन। स्याले कुरा गर्छस् तैँले सुदन गुरुङको बारेमा जति अफवाह फैलास् नि त बाँच्नुको लागि अहिले होइन, अब पक्रिन्छ, अब मलाई पक्राउ पर्छु भनेर चाहिँ बाँच्नुको लागि आएर मिडियातिर आफ्नै मिडियाबाट मैले यसो गरेको होइन, यसो गरेको हो, उनीहरू आफै उयो गरेको, 10 लाख लिएको प्रमाण छ भनेर। प्रमाण त पछाडि आइहाल्छ नि, नसोच्दैन, पक्रिसकेपछि आउँछ नि प्रमाण त। तैँले जसरी एकजना नायिकालाई मर्नु बाध्य बनाइस् नि पहिले तेरो मिडिया मार्फत, यो किशोर श्रेष्ठले होइन एकजना नायिकाको चाहिँ नग्न नभएको यसले बनाएर हालेर चाहिँ मर्नु बाध्य बनाएको थियो, तँलाई पनि अब त्यसरी नै मर्नु बाध्य पर्छ, तँ कि झुन्डिनु पर्छ है साले। तैँले नभएको गृहमन्त्रीको नभएको कुराहरू तैँले होइन हुँदै नभएको उयोहरू चाहिँ तैँले फैलाइस्। यही चाइनिज हो कि इन्डियनले गर्दाखेरि तैँले होइन पैसाको लोभमा 10 लाख 20 लाख कतिको लोभमा चाहिँ नभएको समाचारहरू तैँले फैलाइस्। अब फेरि सुदन गुरुङै गृहमन्त्री भएर आउँदै हुनुहुन्छ होइन, तँ त बाँच्दैनस् क्या साँच्ची हो। तैँले जसरी मान्छेहरूको होइन नभएको नभएको मिडिया के अरे न्युज बनाएर चाहिँ मान्छेलाई मर्नु बाध्य बनाउँछस् नि तैँले त जसरी, तँलाई पनि त्यस्तै गर्छ अब।
अहिले चाहिँ अनि बाँच्नको लागि चाहिँ सोसियल मिडिया अथवा अरू अरू युट्युब च्यानलतिर अथवा आफ्नै मिडियाबाट चाहिँ मैले यो गरेको होइन, ढोकामा फ्यालेर गएको, तेरो 50,000 र रक्सीको बोतल चाहिँ त्यो केटीले कोठाभित्र लगेर छोडेको अरे। एउटा कुरा त सिसिटिभी फुटेजमा चाहिँ त्यस्तो देखिँदैन, बाहिर आएर त्यो केटीले दिएको अनि तेरो त्यो गेटमा बस्ने पालेले त लगेर तँलाई दिएको देखिन्छ त्यो चाहिँ। अनि तैँले किन त्यो पालेलाई माग उयो गर्नु लगाइस् पैसा साले? अनि 10 लाख लिएको होइन, किन लिइनस् तैँले? 10 लाख तेरो ट्रान्सफर गर्दैछ नि तँलाई तेरो ब्याङ्क खातामा डाइरेक्ट, तेरो पनि खोजी हुन्छ नि त। अब अर्काको चाहिँ तँ खेदो गर्ने होइन, नभएको नभएको न्युजहरू हाल्ने, अनि आफ्नो पालि आएपछि बचाउ गर्दै होइन लिएको छैन भन्ने, अब रुएर कराएर हुँदैन। तँ साले पनि तैँले जसरी मान्छेलाई मर्नु बाध्य बनाएछस्, जसरी मान्छेहरूको चरित्र हत्या गरेछस्, तेरो पनि अब चरित्र मात्रै हत्या हुँदैन, तेरो त गाँड मसाज हुन्छ अब तेरो डन्डाले नि साले गधा। किशोर श्रेष्ठ भन्ने मान्छे होइन, यसले कतिजना मान्छेको घर बर्बाद बनाएको छ क्या यसले, नभएको मिडिया न न्युज छरेर चाहिँ नभएको नभएको लेखेर जनआस्था भन्ने यसको यो होइन। साले तँ राणीको छोराको अब पालो आउँदैछ, पर्खेर बस। गृहमन्त्री फेरि सुदन गुरुङ नै फर्किँदैछ कि, तेरो जति सफाइ दिए तर तैँले पाउने चाहिँ केही पनि छैनस् होइन।
त्यो अडियो मैले चाहिँ उपहार ल्याऊ, उपहार छोडेर जाऊ भनेको छु।
यो कुरा त पक्का भयो कि तपाईँ बोल्नु भएको रहेछ जो मान्छेले तपाईँलाई फोन गरेको थियो। तर तपाईँले एउटा हाम्रो आफ्नो देश नेपालको कुनै पनि व्यक्ति अथवा नेपाली नागरिक नै किन नहोस्, तर उहाँ त एउटा नेपालको गृहमन्त्री केही समयको लागि थोरै विवादले गर्दा उहाँ बाहिर बसेर अनुसन्धानमा सघाइरहनु भएको मान्छेलाई कुनै एउटा विदेशीले विभिन्न आरोप प्रत्यारोप लगाएर तपाईँलाई भनिरहेको छ भने तपाईँले आफ्नो देशको नागरिकप्रति जिम्मेवारी भएर प्रतिकार गर्नु पर्थ्यो पर्दैन थियो? यदि तपाईँलाई त्यस्तो आरोप लगाइरहेछ भने त्यसको विरुद्धमा तपाईँ उत्रिनु पर्थ्यो। मेरो देशको नागरिक, मेरो देशको होम मिनिस्टर, गृहमन्त्री जस्तो मान्छेलाई तैँले यस्तो शब्दहरू र यस्तो आरोप लगाउने त को होस् भनेर त्यसको खोज अनुसन्धान गर्नुपर्ने हो नि त तपाईँले। तर तपाईँ त आफ्नै देशको लागि लडाउने, पछार्ने, विरोध गर्ने, नराम्रो गर्ने, आफ्नो देशलाई प्रगति उन्नति गर्न खोजिरहेका छन् भने त्यसको पुराना पुराना दशौँ वर्ष अगाडिका नराम्रा कुराहरू खोतलेर बोल्न मात्रै माहिर हुनुभयो नि त किशोर श्रेष्ठज्यू। यदि तपाईँ त्यस्तै व्यक्ति हुनुहुन्थ्यो जुन चाहिँ तपाईँ आफ्नो देशको नागरिक र आफ्नो देशप्रति जिम्मेवारी र नेपाली नागरिकप्रति माया थियो भने तपाईँले त्यस्तो बोल्नुहुन्न थियो जुन तपाईँले त्यहाँ बोल्नुभएको छ। त्यो मान्छेलाई तपाईँले प्रतिकार गर्नुपर्ने होइन, त्यो को हो भनेर त्यसको खोज अनुसन्धान गरेर तपाईँले बाहिर ल्याउनु पर्ने होइन। तपाईँ त त्यो बोल्नु त परे जाओस्, तपाईँ त यस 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 मात्रै भन्नुभयो। बोल्नु त भएको रहेछ नि, केही न केही गम्भीर भित्री कुरा चाहिँ।
सुदन गुरुङको बारेमा अफवाह भरम फैलाएको जानकारी खुलासा आइसकेको छ। यस्ता यस्ता पत्रकारिता गर्ने चोरलाई, फटाहालाई कसरी देशबाट निकाला गर्नुपर्ने हो, सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु म। भिडियोलाई सक्दो सेयर गर्नुहोला।
साथीहरू, यो पत्रकारको कुरा सुन्नुहोस् त।
हामी सुदनका बारेमा डकुमेन्टहरू दिन्छौँ, यो इस्युहरू दिन्छौँ, लिङ्कहरू दिन्छौँ, तपाईँले नेपालभरि फैलाएर चाहिँ अनि यसको इज्जत खराब गर्नुपर्छ, धप्पा लगाइदिनुपर्छ र यसलाई गृहमा फर्काउन दिनु हुँदैन। त्यस बापत 10 लाख दिन्छौँ, त्यो 10 लाख हामीले लिन्छौँ, ल्याऊ भनेर हामीले भनेका छौँ। त्यहाँ यो 50,000 हामीले एक्सेप्ट गरेका छौँ, ढोकामा फालेर गएको छ।
यो पत्रकारले चाहिँ के भन्यो अरे, पैसा चाहिँ नि त्यो के अरे गेटमा फालेर गएको थियो भन्यो नि त। अनि त्यसपछि यो भिडियो हेर्नुहोस् है त, के गरेको रहेछ यहाँ हेर्नुहोस्। देख्नुभयो नि, यो चाहिँ पत्रकार होइन क्या, पत्रकार हो, यो चाहिँ एकदमै ठुलो माफिया हो। यसले गर्दाखेरि नि होइन देशमा हाम्रो आफ्नै देशभित्रको चाहिँ नि दाजुभाइ लडाउने जुदाउने होइन सम्पूर्ण क्रियाकलाप भइरहेको छ होइन। हिजोको दिनमा नायिका श्रीषा कार्कीलाई पनि होइन मर्नको लागि बाध्य बनाउने यही हो होइन, पत्रकार हो। यसले गर्दा यस्तै यो बिना कामको चाहिँ नि हेडलाइन छापेर न्युज बनाएको कारणले गर्दा हिजो श्रीषा कार्कीले पनि सुसाइड गर्न बाध्य हुनु परेको हो होइन। अहिले हुँदा हुँदा यत्रो प्रमाण बाहिर आउँदा आउँदा पनि यतिसम्मको झुट बोल्न सक्ने होइन। त्यो पैसा गेटमा फालेर गएको छ अरे, त्यो मान्छेले लिएको छ नि त होइन, त्यहाँ देख्दा देख्दै यतिसम्म झुट बोल्न सक्ने भनिसकेपछि के केसम्म गर्न सक्ने रहेछ भन्ने तपाईँहरूले नि बुझ्नुभयो होला होइन। त्यही भएर यो हत्यारा पत्रकारको चाहिँ नि छिटोभन्दा छिटो छानबिन होस् भन्न चाहन्छु है त।
नमस्कार, मैले हिजो मात्र भनेको थिएँ कि सुदन गुरुङ फेरि गृहमन्त्रीमा आउनुपर्छ कि पर्दैन भनेर धेरैले आउनुपर्छ पनि भनिरहेका छन् र अहिले चाहिँ आज समाचार आएको छ कि गृहमन्त्री सुदन गुरुङलाई चाहिँ अहिले चाहिँ उनको अनुसन्धान उनकै पक्षमा आएको छ। अब बाटो खुल्यो साथीहरू। 1-2 दिनभित्र चाहिँ सुदन गुरुङ गृहमन्त्री बन्ने पक्का जस्तो देखिएको छ। तपाईहरुलाई कस्तो लागिरहेको छ?
ब्रेकिङ न्युज साथीहरू, पूर्व गृहमन्त्री सुदन गुरुङले पाए सफाई। सफाई पाए लगतै सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत पोस्ट गर्दै भन्नुहुन्छ, हामी सबैलाई बधाई छ, आज मैले सफाई पाएको दिन। निष्पक्ष छानबिन गरेकोमा बालेन सरकारलाई पनि विशेष धन्यवाद। बालेन सरकारले तथा छानबिन समितिले गरेको यो निर्णय हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले मेरो च्यानललाई फलो पनि गर्नुहोला। धन्यवाद। जय बालेन।
मन्त्री सुदन गुरुङलाई जो आरोप लागेको थियो, छानबिन गरेर पनि उहाँले क्लिन चिट पाउनु भएको छ, पुष्टि हुन सकेको छैन। फेरि पुनः गृहमन्त्रीमा नियुक्ति हुनुभएको छ, उहाँलाई कङ्ग्रेचुलेसन। तपाईँहरूको मनमा लागेको कुरा चाहिँ तल कमेन्टमा लेख्नुहोस् है।
तत्कालीन गृहमन्त्री सुदन गुरुङले छानबिन समितिबाट लगभग सफाई पाए जस्तै भएको छ। अब उनी छिट्टै गृह मन्त्रालयमा फर्किँदैछन्। अनि सुदन गुरुङलाई फसाउने को को हुन्, यिनीहरूको पर्दाफास गर्दै जेलको चिसो छुइनीमा पुर्याएरै छाड्ने।
हामी सुदनका बारेमा डकुमेन्टहरू दिन्छौँ, यो इस्युहरू दिन्छौँ, लिङ्कहरू दिन्छौँ, तपाईँले नेपालभरि फैलाएर चाहिँ अनि यसको इज्जत खराब गर्नुपर्छ, धप्पा लगाइदिनुपर्छ र यसलाई गृहमा फर्काउन दिनु हुँदैन। त्यस बापत 10 लाख दिन्छौँ, त्यो 10 लाख हामीले लिन्छौँ, ल्याऊ भनेर हामीले भनेका छौँ। त्यहाँ यो 50,000 हामीले एक्सेप्ट गरेका छौँ, ढोकामा फालेर गएको छ।
ए त्यसरी नचिनेको मान्छेले, थाहा नभएको मान्छेले चाहिँ फोन गरेर होइन सुदनको बारेमा चाहिँ नराम्रो उयो गर, फैला, समाचार भन्दा लिङ्क पठाइदिन्छु, यो गर भनेर चाहिँ भन्यो। अनि हामीले पैसा पनि लिएको होइन, ढोकामा फ्यालेर गयो। अरे ढोकामा फ्यालेर गएको कि त्यो ढोकामा बस्ने पालेले चाहिँ लगेर माथिसम्म दिएको हो? हामीले सीसीटीभी फुटेज हेरेको छैन। स्याले कुरा गर्छस् तैँले सुदन गुरुङको बारेमा जति अफवाह फैलास् नि, त बाँच्नुको लागि अहिले होइन अब पक्रिन्छ, अब मलाई पक्राउ पर्छु भनेर चाहिँ बाँच्नुको लागि आएर मिडियातिर, आफ्नै मिडियाबाट मैले यसो गरेको होइन, यसो गरेको हो, उनीहरू आफै उयो गरेको, 10 लाख लिएको प्रमाण छ भनेर। प्रमाण त पछाडि आइहाल्छ नि, नसोच्दैन, पक्रिसकेपछि आउँछ नि प्रमाण त। तैँले जसरी एकजना नायिकालाई मर्नु बाध्य बनाइस् नि पहिले तेरो मिडिया मार्फत, यो किशोर श्रेष्ठले होइन एकजना नायिकाको चाहिँ नग्न नभएको यसले बनाएर हालेर चाहिँ मर्नु बाध्य बनाएको थियो, तँलाई पनि अब त्यसरी नै मर्नु बाध्य पर्छ, तँ कि झुन्डिनु पर्छ है साले। तैँले नभएको गृहमन्त्रीको नभएको कुराहरू तैँले होइन हुँदै नभएको उयोहरू चाहिँ तैँले फैलाइस्। यही चाइनिज हो कि इन्डियनले गर्दाखेरि तैँले होइन पैसाको लोभमा 10 लाख 20 लाख कतिको लोभमा चाहिँ नभएको समाचारहरू तैँले फैलाइस्। अब फेरि सुदन गुरुङ नै गृहमन्त्री भएर आउँदै हुनुहुन्छ होइन, तँ त बाँच्दैनस् क्या साँच्ची हो। तैँले जसरी मान्छेहरूको होइन नभएको नभएको मिडिया के अरे न्युज बनाएर चाहिँ मान्छेलाई मर्नु बाध्य बनाउँछस् नि तैँले त जसरी, तँलाई पनि त्यस्तै गर्छ अब। साले अहिले चाहिँ अनि बाँच्नको लागि चाहिँ सोसियल मिडिया अथवा अरू अरू युट्युब च्यानलतिर अथवा आफ्नै मिडियाबाट चाहिँ मैले यो गरेको होइन, ढोकामा फ्यालेर गएको, तेरो 50,000 र रक्सीको बोतल चाहिँ त्यो केटीले कोठाभित्र लगेर छोडेको अरे। एउटा कुरा त सीसीटीभी फुटेजमा चाहिँ त्यस्तो देखिँदैन, बाहिर आएर त्यो केटीले दिएको अनि तेरो त्यो गेटमा बस्ने पालेले त लगेर तँलाई दिएको देखिन्छ त्यो चाहिँ। अनि तैँले किन त्यो पालेलाई माग उयो गर्नु लगाइस् पैसा साले? अनि 10 लाख लिएको होइन, किन लिइनस् तैँले? 10 लाख तेरो ट्रान्सफर गर्दैछ नि तँलाई तेरो ब्याङ्क खातामा डाइरेक्ट, तेरो पनि खोजी हुन्छ नि त। अब अर्काको चाहिँ तँ खेदो गर्ने होइन, नभएको नभएको न्युजहरू हाल्ने, अनि आफ्नो पालि आएपछि बचाउ गर्दै होइन लिएको छैन भन्ने, अब रुएर कराएर हुँदैन। तँ साले पनि तैँले जसरी मान्छेलाई मर्नु बाध्य बनाएछस्, जसरी मान्छेहरूको चरित्र हत्या गरेछस्, तेरो पनि अब चरित्र मात्रै हत्या हुँदैन, तेरो त गाँड मसाज हुन्छ अब तेरो डन्डाले नि साले गधा। किशोर श्रेष्ठ भन्ने मान्छे होइन, यसले कतिजना मान्छेको घर बर्बाद बनाएको छ क्या यसले, नभएको मिडिया न न्युज छरेर चाहिँ नभएको नभएको लेखेर जनआस्था भन्ने यसको यो होइन। साले तँ राणीको छोराको अब पालो आउँदैछ, पर्खेर बस। गृहमन्त्री फेरि सुदन गुरुङ नै फर्किँदैछ कि, तेरो जति सफाइ दिए तर तैँले पाउने चाहिँ केही पनि छैनस् होइन।
सुदन गुरुङ जस्तो मान्छेलाई होम मिनिस्टर बनाउनु भनेको चाहिँ फेरि पनि अर्को कुनै आरोप लाग्छ र फेरि पनि त्यो पोजिसन फेरि भ्याकेन्ट हुन्छ, उसले फेरि रिजाइन दिन्छ। त्यो भनेको अलि अल्लारेपन भएको। सुदन गुरुङ भनेको के भने अलि पनि काँचै छैन, उसले अहिलेसम्म होम मिनिस्टरको पोजिसनको बारेमा राम्रोसँग बुझिसकेको छैन। कस्तो मान्छेलाई होम मिनिस्टरको पोजिसन दिन ठिक हुन्छ भने जसले चाहिँ केही पनि काम गर्दैन, जसले चाहिँ देशको मतलबै गर्दैन, जसले चाहिँ कसैलाई कारवाही पनि दिँदैन, जो चाहिँ घरमा गएर आनन्दले सुत्छ, भ्रष्टाचार गर्छ, रमाइलो गर्छ, त्यस्तो व्यक्तिलाई चाहिँ होम मिनिस्टरको पोजिसन चाहिँ एकदम सुइटेबल हुन्छ जस्तो लाग्छ मलाई मेरो देशको लागि, देशको कन्डिसन हेर्दा चाहिँ। सुदन गुरुङलाई त आरोप लाग्यो, क्लिन चिट पनि पाउनुभयो। त्यसमाथि अझ अडियो क्लिप्सहरू पनि बाहिर अहिले आइसकेको छ होइन, भिडियो क्लिप्सहरू पनि आइसकेको छ। उहाँमाथि गरिएको जुन षड्यन्त्र थियो, यस्तो सजिलै षड्यन्त्रमा पर्न सक्ने मान्छेलाई होम मिनिस्टरको पोजिसन दिन कतिको जायज होला त? मलाई चाहिँ किन सुदन Gurung as a person he is a really nice person होइन, तर I don't think he is fit for home minister because he is a nice guy होइन। नाइस गाई हुँदैन हाम्रो देशमा। हाम्रो देशमा फटै होम मिनिस्टर हुनुपर्छ, हाम्रो देशमा भ्रष्टाचारी नै होम मिनिस्टर हुनुपर्छ, हाम्रो देशमा भ्रष्टाचार गर्न जानेको चोर हुनुपर्छ होम मिनिस्टर, अनि बल्ल ऊ चाहिँ कहिले पनि फस्दैन क्या। यस्तो व्यक्तिलाई राख्यो खालि देशको लागि केही काम गर्छु भन्छ, अनि फेरि कुनले के गरेर फसाइदिन्छ, अनि फेरि फस्छ बिचार। तर यदि सुदन गुरुङजी यदि तपाईँ फेरि पनि होम मिनिस्टर भएर आउनुहुन्छ भने यस्ता सानतिना आरोपहरूको पछाडि नलाग्नुहोस्। तपाईँले देश बनाउन आउनुभएको देश बनाउनुहोस्, 5 वर्षको लागि हामी तपाईँलाई विश्वास गर्छौँ। अहिलेसम्म कस्ता मान्छेहरू होम मिनिस्टर थिए हामीले देखिसकेका छौँ। तपाईँ भनेको त तीभन्दा फार बेटर क्यान्डिडेट हो होइन। मैले सुरुमा भनेको कुरालाई चाहिँ तपाईँहरूले सार्काजमको रूपमा लिनुहोस्। मैले भन्न खोजेको कुरा के हो भने I love you Sudan Gurungji, I am very happy तपाईँ आउनुहुन्छ। तपाईँको लागि जनताहरू एकदमै खुसी छन्, एकदम आफ्नो घरभित्रको दाइ नै होम मिनिस्टर भए जस्तो फिल हुन्छ तपाईँ हुँदाखेरि चाहिँ। And I respect you, love you and very very excited.
सुदन गुरुङ दाई नै गृहमन्त्री हुनुपर्छ साथीहरू। यो कुरा चाहिँ किन लेखेर राख्नुहोस् भने नेपालको इतिहासमा कुनै माइकालालले पनि सकेको थिएन जुन केपी ओलीलाई कठागारामा उभ्याउन होइन। केपी ओलीलाई नै कठागारामा उभ्याएको, रमेश लेखकलाई नै उभ्याएको, कुनै पनि गृहमन्त्राको बलले सकेको थिएन क्या। त्यही भएर किन भन्छौँ भने एमालेको भाग्यभाग केही गरी सुदन गुरुङ आयो भने लेखेर राख्नुहोस्, नेपालमा एउटा यस्तो भूकम्प आउनेवाला छ कि इतिहासमा नआएको भूकम्प चाहिँ आउन। जसरी हिजो राणाकाल ध्वस्त भयो, जुन राजाकाल ध्वस्त भयो, आन्दोलन ध्वस्त भयो नि, त्योभन्दा ठुलो ध्वस्त चाहिँ अब सुदन गुरुङ दाइले गराउँदै हुनुहुन्छ क्या। 35 वर्ष राजनीतिकलाई रोजीरोटी बनाएर खल्तीको पेवा गर्ने दलालहरूको त सखापै पार्नको लागि। त्यही भएर नि सुदन गुरुङ दाइले अहिले चौतर्फी किन विरोध गरिरहेछ यो पुरानो पार्टी र पुरानो पत्रकारहरूले भन्दा यिनीहरूलाई जेल जाने, यिनीहरूको फाइल खोल्या डरले। हामी सुदन गुरुङ आयो कसैलाई छोड्दैन भनेर आफ्नै सम्पत्ति शुद्धिकरण गर, मेरैबाट सुरु गर अनि म आउँछु भनेर भनेको छ नि। बाघ जब आउँछ सिंह एउटा गर्जेर नि कसैलाई छोड्दैन तेरो बाउहरूलाई होइन। त्यसकै लागि पनि अहिले सुदन गुरुङ चाहिँ आउनै पर्छ होइन। तपाईँहरूलाई के लाग्छ, सुदन गुरुङ आउँछ आउनुपर्छ भनेर सक्दो सेयर गर्नु होला। किनभने सुदन गुरुङ किन भन्दाखेरि जुन चाहिँ इतिहासमै नआएको हिसाबले चाहिँ काम गरेर देखाउने हो क्या। त्यही भएर जसले चाहिँ आफ्नो जब उसलाई चाहिँ मुद्दा पर्यो भनेर भनेको छ नि, ल त्यसो भए म दोषी रहेछु भने मैबाट सुरु गर, म नैतिकताकै आधारमा राजीनामा दिन्छु, जब आउँछु कसैलाई छोड्दिनँ भनेको छ। त्यही भएर आउनुपर्छ। तपाईँहरूलाई लाग्दैन साथीहरू है? सुदन गुरुङ दाइ चाहिँ त्यसरी हो नि त। सक्दो सेयर गर्नु चाहिँ सुदन गुरुङ आउँछ भन्ने साथीहरू एकदमै।